विभिन्न किसिमको मान्छे हुन्छ, कोही रिसा प्रवृत्तिको मान्छे हुन्छ, कोही रक्सिया हुन्छ, कोही व्यभिचारमा लिप्त भएका मान्छे हुन्छ। तर आज चाहिँ म तपाईँहरूलाई विशेष गरी चाहिँ कमजोर मानिसहरू र शक्तिशाली मानिसहरूको बारेमा केही कुरा बताउन चाहन्छु। शक्तिशाली मान्छे भन्दै गर्दाखेरि मैले साउथ इन्डियन फिल्ममा जस्तो एकजना हिरोले 20 जनालाई 25 जनालाई कुट्ने मान्छे भनेको होइन। तर शक्तिशाली मानिस हामी हुनुपर्छ। परमेश्वरले चाहनुहुन्छ तपाईँ र म चाहिँ राज्य गरेको। परमेश्वरले चाहनुहुन्छ तपाईँ र म चाहिँ शक्तिशाली मान्छे भएको। शक्तिशाली फेरि यो अर्थमा होइन कि भरे गएर मान्छेलाई कुट्नुहोस्, झगडा गर्नुहोस्, त्यो होइन। तर शक्तिशाली चाहिँ वास्तवमा त्यो मान्छे हो जसले चाहिँ यीशु ख्रिस्टलाई ग्रहण गरेको मात्रै हुँदैन, तर उसले चाहिँ every day, every moment, every second उसले चाहिँ यीशु ख्रिस्ट जस्तै हुने अनुग्रह मागिकन यीशुलाई पछ्याएको हुन्छ। मण्डलीमा धेरैजना मानिसहरू आउँछन्, वचन सुन्छन्, आमेन भन्छन्, हालेलुया भन्छन्, तर फ्याक्ट के हो भने सबैले सुनेको वचनलाई अप्लाई चाहिँ गर्दैनन्। सुनिदिन्छु के भएर, के फरक पर्छ र? यीशुले भन्नुभयो, यदि तिमीहरूको सुन्ने कान छ भने तिमीहरूले सुन। त्यही कारणले प्रभुको वचन सुन्नु पाउने एउटा ठुलो अनुग्रह हो। तर सुनेको वचनलाई जब हामीहरू आफ्नो जीवनमा अप्लाई गर्छौँ, जब लागू गर्छौँ नि, तब मात्रै हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। अनि यो विश्वासी जीवन चाहिँ नि परिवर्तन हुने जिन्दगी हो। तपाईँ हिजो जस्तो हुनुहुन्थ्यो, आज तपाईँ त्योभन्दा एक स्टेप तपाईँ महिमामा, आत्मिक जीवनमा तपाईँ वृद्धि हुनु नै पर्छ। तपाईँ विश्वासमा आउनुभन्दा अगाडि पनि तपाईँ रक्सी नै खानुहुन्थ्यो, अनि विश्वासमा आएको बादमा पनि स्टिल you are struggling, तपाईँ सङ्घर्ष गर्दैछ रक्सीलाई जित्नुको लागि भने कि त तपाईँले क्रिस्चियनिटीलाई बुझ्नुभएको छैन, कि त तपाईँले परमेश्वरको अनुग्रहलाई बुझ्नुभएको छैन। त्यही कारणले म चाहन्छु तपाईँ र हामी चाहिँ दिन प्रतिदिन यीशु ख्रिस्टको स्वभावमा आउनुपर्छ। पावलले भनेको छ प्रभु यीशु ख्रिस्ट चाहिँ उहाँको आगमनमा चाहिँ निष्कलङ्क र खोट नभएको पवित्र दुलहीलाई लिन आउनुहुन्छ। म यो कुरा बन्दै बिलिभ गर्दिनँ कि व्यभिचार गर्दै गरेको विश्वासी पनि उहाँले लग्छ भनेर। हामी चाहिँ पवित्र हुनुपर्छ। अनि हाम्रो समस्या प्रायः के छ भने हामी अर्को विश्वासीलाई जजमेन्ट गर्छौँ, यो यस्तो, फलाना त्यस्तो, फलाना त्यस्तो। हामी अर्कोलाई जजमेन्ट गर्ने जजमेन्टल माइन्डदेखि आउट हुनुपर्छ। तर हामीले चाहिँ आफूलाई चाहिँ ख्रिस्ट जस्तो बनाउने हो। त्यही कारणले पावलले के भन्नुहुन्छ, जबसम्म ख्रिस्ट तिमीहरूभित्र जन्मिनुहुन्न। आज विश्वासी तपाईँ र म भित्र चाहिँ ख्रिस्टको डल्लै स्वभाव जन्मिनु परेको छ। आमेन। त्यही कारणले आज म तपाईँहरूलाई कमजोर मानिसहरूको चारवटा साइन भन्छु। अनि चारवटा साइनलाई तपाईँले गहिराइमा बुझ्नुभयो भने तपाईँ चाहिँ आजको वचनको अन्तिममा तपाईँ चाहिँ शक्तिशाली मान्छे भएर निस्किनुहुन्छ। कमजोर मानिसहरू, हाम्रो दिमागमा के आउँछ, ए राजको र विशालको झगडा पऱ्यो भने त राजले जितिहाल्छ होला, विशाल कमजोर हो। मैले त्यो कमजोर भनेको होइन है। त्यही कारण सुन्नुहोस् है, कमजोर मानिसहरू, धेरै मानिसहरू कमजोर छ। अनि कमजोर मानिसहरूले कहिले पनि लाइफमा नै प्रगति गर्दैन, कहिले पनि उन्नति गर्दैन। शक्तिशाली मान्छे त्यही मान्छे हुन्छ जसले आफ्नो भिजनमा फोकस गर्छ। नम्बर 1, पहिलो चिन्ह कमजोर मान्छेको क्षमा नदिने। कमजोर मानिसहरू, त्यो मानिसहरू कमजोर होइन जुन मान्छे चाहिँ पातलो छ, त्यो मानिसहरू कमजोर होइन जुन मान्छे चाहिँ रोगले ग्रस्त भएको छ, त्यो मान्छेहरू कमजोर होइन जुन मान्छे चाहिँ एकदमै विक छ। मैले त्यो भनेको होइन है। निक भन्ने एकजना पास्टर हुनुहुन्छ, उहाँको हात र खुट्टा केही पनि छैन, तर पनि उहाँ चाहिँ माइटी म्यान अफ गड हो। हात र खुट्टै छैन तर पनि परमेश्वरले उहाँलाई संसारभरिको विभिन्न कन्ट्रीमा गएर, इभन जेलमा गएर, कलेजमा गएर, युनिभर्सिटीमा गएर उहाँले चाहिँ मान्छेलाई चाहिँ मोटिभेसन दिनुहुन्छ अथवा मोटिभेट गर्नुहुन्छ। हात त छैन, खुट्टा छैन त, तर पनि he is a mighty man, ऊ शक्तिशाली मान्छे हो।
कमजोर मान्छेको पहिलो चिन्ह क्षमा नदिने। क्षमा नदिने मान्छे लास्ट कमजोर मान्छे हो। उसले प्रार्थना पनि गर्छ, उसले उपवास पनि बस्छ, उसले भेटी पनि बढी बढिहाल्छ, तर जब कुरा आउँछ नि क्षमा दिने विषयमा नि सक्दैन उसले क्षमा दिन। त्यसलाई म ज्यान गएँ क्षमा दिन। के गर्छ? उसलाई थाहा हुन्छ, यीशुले भनेको छ 7 कुरा 70 पल्ट क्षमा गर। उसलाई थाहा हुन्छ वचन, तर उसले भन्छ म त क्षमा दिन्न। यदि तपाईँलाई पनि अरूलाई क्षमा दिनु मन पर्दैन भने तपाईँ पनि नि तितोपनाको जरो बोकेर बस्नुहुन्छ भने नि, हिब्रूको पुस्तकले भन्छ तितोपनाको जरो उम्रियो भने नि परमेश्वरको अनुग्रह नि तपाईँको लाइफमा ब्लक हुन्छ। तपाईँको घरको मान्छेले तपाईँलाई बारम्बार हर्ट गर्छ होला, तपाईँको चर्चको विश्वासीले तपाईँलाई बारम्बार घाउ दिन्छ होला, तपाईँको समाजले, तपाईँको छिमेकको मान्छेले तपाईँलाई गर्दै नगरेको आरोप लाउँछ होला, तपाईँको मुटु छिया छिया हुन्छ होला। तर पनि म तपाईँलाई स्ट्रेटली बताउन चाहन्छु, फर्गिभ देम, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। मलाई पनि गाउँभरिको मान्छेले मारेर फ्याल्यो, एक महिना डाक्टर च्याङ्कोमा आइसियुमा राख्यो। म विश्वासी हुनुभन्दा अगाडि एक थियो, एक दिन त निको हुन्छ नि, छोडिदिनँ यिनीहरूलाई म रमाइलो। तर जब म विश्वासमा आएँ नि, मैले उनीहरूलाई त्यतिखेर मेरो पसल थियो, मैले पसलमै बोलाएर माफ मागेँ, सरी मागेँ। सुन्नुहोस् है, तपाईँले अर्कोलाई क्षमा दिनु भनेको नि तपाईँभित्र भएको त्यो 100 केजीको बोझलाई फ्याल्नु हो क्या। तपाईँ क्षमा दिनुहोस् न, उसले तपाईँलाई माया गरोस् नगरोस् त्यो उसको पार्ट हो, तपाईँ चाहिँ आफूले क्षमा दिइहाल्नुहोस्। तपाईँको हस्बेन्डले तपाईँलाई धोका दियो होला, तपाईँको वाइफले तपाईँको पैसा सकिदियो होला, अथवा जस्ट एक्जाम्पल है, तपाईँको छोरा बिग्रियो होला, तपाईँको छोरी बिग्रियो होला, जस्ट एक्जाम्पल, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, फर्गिभ देम। किन हामीलाई क्षमा गर्नु गाह्रो हुन्छ? किनकि वास्तवमा हामीहरू कमजोर मान्छेहरू हो। कमजोर मान्छेले छिट्टै बदला लिन्छ। त्यो कुरो याद गर्नुहोस् है, कमजोर मान्छेले नि छिट्टै बदला लिन्छ। यदि पति पत्नी बिच एकअर्कामा क्षमादान भएको भए नि संसारमा डाइभोर्स कहिले हुँदैन थियो। यदि डाइभोर्स नभएको भए नि त्यो सासाना बच्चाहरू कहिले पनि नि बिग्रिँदैन थियो क्या। कतिजना बच्चाहरू नि बाबुआमा छुटेपछि बिग्रिन्छ, न बाउको माया लाग्छ न आमाको माया लाग्छ। बाउले भन्छ मतिर आइज, आमाले भन्छ मतिर आइज। बच्चाले के को मतलब बाउ न आमा, बच्चालाई त दुईजना चाहिन्छ। कहिलेकाहीँ म मेरो ग्लोरीलाई भन्छु जिस्काएर, छोरी तिमीलाई कसको माया लाग्छ? मेरो ग्लोरीले भन्छ पापाको, मम्मीको, बाजेको, बोजूको, नानाको, सबैको लाग्छ माया। त्यहाँको सुन्नुहोस् है, यहाँ क्षमा दिनुपर्छ। म पनि पास्टर हो, तपाईँहरूको आत्मिक बाउ हो, म्यान अफ गड हो, मसँग पनि गल्ती हुन्छ, कमजोरी हुन्छ, त्रुटि हुन्छ, म तपाईँलाई मलाई क्षमा गरिदिनुहोस्। तपाईँहरू पनि मान्छेको फेरि गल्ती गर्छ, त्रुटि हुन्छ, म पनि तपाईँलाई क्षमा गरिदिन्छु। खोइ त आज इन्भर्टर चार्ज भएन, मैले कसैलाई पनि एक शब्द मैले कराएँ, कसैलाई कराइनँ त, छोडिदिनु, जबसम्म थाम्छ मसँग बोल्छु भइहाल्छ। हालेलुया। त्यही कारणले नि क्षमामा जतिको शक्ति नि बदलामा छैन। यदि परमेश्वरले नि आदमको पापले आदमसँग बदला लिएको भए नि हाम्रो अनन्त जीवन नि कहाँ हुन्थ्यो? यदि बदलामा त्यति ठुलो शक्ति भएको थियो भने नि परमेश्वरले के हुन्थ्यो होला बदला लिएको भए? खाइस् तैँले त किन खाइस्, नखा भनेको फल, पक्तलामा बदला लिन्छु। अनि मानिसको नि जातिको अनन्त जीवन कहिले पनि पोसिबल थिएन। त्यही कारण क्षमा गरिदिनुहोस्। अझ यहाँबाट जानुहोस्, प्रार्थना गर्नुहोस्, को कसले तपाईँको मन दुखाएको छ, घावै घाउ बनाएको छ, फर्गिभ देम, क्षमा गरिदिनुहोस्, रिलिज गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, आशिष बोलिदिनुहोस्। हालेलुया। मलाई त झन् धेरै मान्छेले के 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 भन्छ, फेसबुकमा लेख्छ, युट्युबमा लेख्छ, तर म फर्गिभ, अघि बढ्ने, क्षमा गरिदिने। तपाईँको धेरै व्यक्तिले कुरा काट्छ होला, तपाईँ के उसलाई क्षमा गरिदिनुहुन्छ कि तपाईँ त्यो तितोपनालाई पक्रेर बस्नुहुन्छ? तपाईँलाई म एउटा कुरा भनौँ, जुन मान्छेले तपाईँको कुरा काट्छ नि त्यो मान्छे जहिले पनि तपाईँभन्दा मुनि हुन्छ। जुन मान्छेले तपाईँको कुरा काट्छ नि, राजेश हमालको कुरा कसले काट्छ? जुन मान्छेले आफू राजेश हमाल हुन सकेको छैन। क्रिस्टियानो रोनाल्डोको कुरा कसले काट्छ? जसलाई बारीको पाटामा पनि गोल हान्न आउँदैन। त्यहाँको सुन्नुहोस् है, यानाको कुरा कसले काट्छ? जसलाई याना जस्तै हुनु मन लाग्छ त सक्दैन। It's a fact. त्यही कारण सुन्नुहोस् है, क्षमा नदिने मान्छे वास्तवमै कमजोर मान्छे हो। त्यही कारणले क्रिसमस त हिजो हामीले मनायौँ। क्रिसमस डेमा नि तपाईँलाई एउटा कुरा थाहा छ, वाइ किन उहाँ जन्मियो? क्षमा गर्नुको लागि।
Yes, amen.
मान्छे क्रिसमस मनाइरहेको हुन्छ, बुढाबुढीको बोलचाल छैन। किन मनाउने क्रिसमस? क्षमा गरिदेऊ। हरेक मान्छेले गल्ती गर्छ। म यो भन्दिनँ I am perfect, म यो भन्दिनँ कि हरेक विक म तपाईँहरूलाई चाहेर अथवा नचाहेर सेवकाई गर्दा गर्दै कहिलेकाहीँ तपाईँको मन दुख्छ मदेखि, तर पनि क्षमा गर्दैन।
Amen.
Samuel पापाले भन्नुहुन्छ, सुनमा पनि गोबर देख्ने आँखा होइन, तर गोबरमा पनि सुन देख्ने आँखा चाहिएको छ भन्छ। के हुन्छ होला यदि परमेश्वरले मलाई माथिबाट हेरेर यसलाई पो चलाउनु अरे, ड्रग एडिक्ट, भकभके, जेल गएको मान्छे, सुधार केन्द्र गएको मान्छे भनेको भए अहिले म यहाँ हुन्थेँ। हालेलुया। यदि परमेश्वरले मलाई फर्गिभ गरेको छ भने नि म पनि मान्छेलाई फर्गिभ गर्नुपर्छ।
Amen. Yes.
त्यही मान्छेले अरूलाई फर्गिभ गर्दैन जुन विश्वासीलाई थाहा हुँदैन कि मलाई ईश्वरले कति फर्गिभ गरेको छ भनेर।
Yes.
Number 2, विगत कोट्याउने मान्छे। कतिजना मान्छेको विगत कोट्याउने बानी हुन्छ। हरेक मान्छेको विगत हुन्छ, कसको यहाँ विगत छैन, कसको यहाँ पास छैन, हरेक मान्छेको विगत हुन्छ। तर म चाहिँ मेरो विगत डाङडुङ भनिदिएको छु, मेरो विगत मलाई कसैले कोट्याएर मलाई टेन्सनै छैन। तिमीले के कोट्याउँछ मेरो विगत, मैले सबै भनिसकेको छु अलरेडी। तर यहाँ पनि सुन्नुहोस् है, कतिजना मान्छेको नि विगत कोट्याउने बानी हुन्छ। बाबुआमाले छोराछोरीको विगत कोट्याइदिन्छ, छोराछोरीले फेरि बाबुआमाको विगत कोट्याइदिन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, विगत तपाईँले कसैको कोट्याउनुहुन्छ भने नि तपाईँले उसको वर्तमानलाई नि फ्रेस बनाएर कि तपाईँले उसको भविष्यलाई विनाश गरिदिनुहुन्छ। यदि सुन्नुहोस् है, बाबुआमा छोराछोरीको विगतको दोषलाई कोट्याइबस्नुहुन्छ भने नि तपाईँको त्यो विगत कोट्याउने बानीले नि उनीहरूको मन छिया छिया भएर नि वर्तमानमा उनीहरू बरालिन्छ अनि उनीहरूको नि भविष्य डिस्ट्रोय हुन्छ। विगत नकोट्याउनु, जसले पनि गल्ती गर्छ। मैले त कति गल्ती गरेको छु, म त भन्छु, मैले त विगतमा एउटा कुरा पनि राइट गरिनँ होला, सबै रङ मात्र गरेँ, तर पनि विगत चाहिँ कोट्याउनु हुँदैन। जुन मान्छेले विगत कोट्याउँछ नि it's weak, ऊ कमजोर मान्छे हो। तर शक्तिशाली मान्छेले चाहिँ नि विशालको विगत थाहा पाइ पाइ पनि क्या विशालको विगत कोट्याउँदैन क्या, तर विशालको माइन्डमा नि विशालको उज्जवल भविष्यको नक्सा कोरिदिन्छ। तिमी सक्छौ विशाल? कसले भन्यो तिमी धनी हुँदैन भनेर? कसले भन्यो तिम्रो घर हुँदैन भनेर? कसले भन्यो तिम्रो जेबमा नोट हुँदैन भनेर? कसले भन्यो तिमीलाई प्रभुले माया गर्दैन भनेर? कसले भन्यो तिमी यसरी नै बस्नुपर्छ भनेर? त्यही कारणले त्यही व्यक्तिको सङ्गत गर्नुहोस् कि जसले तपाईँको विगत होइन, तपाईँको भविष्य चाहिँ तपाईँको इमेज हालिदिन्छ।
Amen.
हामी एउटा क्याफेमा हामी कफीहरू खान्छौँ, तपाईँले बुझिहाल्नुभयो। आज जीवन भाइ, निमा छोरो म गएर कफी खाँदै थियौँ। त्यो क्याफेको ओनरले आयो अरे जीवन भाइ मलाई र निमा छोरालाई आफै आएर ह्यान्डसेक गरिदिएर गयो। मैले अनि म बारम्बार भन्छु नि होइन, उनीहरू हामीभन्दा एकदम धनी मान्छे छ, तर नि हाम्रो ब्याङ्क ब्यालेन्समा करोडौँ पैसा नभए तापनि नि हाम्रो माइन्डमा नि एउटा कुरा छ क्या, हामी गरिब मान्छे होइनौँ।
Yes, amen.
त्यहीको सुन्नुहोस्, मान्छे गरिब नि गोजीमा पैसा नभएर हुँदैन क्या, मान्छे गरिब नि दिमागमा म धनी छु भन्ने विश्वास नभएर हुन्छ। जब तपाईँले फेद गर्नुहुन्छ नि I'm rich, म धनी हो, म धनी हो, म धनी हो नि, Automatically तपाईँलाई नि महँगो लुगा लाउनु मनपर्छ, अटोमेटिकली तपाईँको एटिट्युड बदलिन्छ क्या।
Amen. Amen. Yes.
अरे बाबा यार, क्रिसमसको दिन एउटा नयाँ लुगा लाउँदाखेरि त आफूलाई आफूलाई हिरो जस्तो लाग्छ यार, लाग्दैन र? सबैले मलाई हेरेको जस्तो व्यवहारै चेन्ज हुन्छ। त्यही कारणले डेली रात छोरो डेली यहाँ राख क्या, म धनी मान्छे हो, म सफल मान्छे हो, मेरो प्रगति हुन्छ, मेरो उन्नति हुन्छ।
Wow, amen. Yes. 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 Amen.
म त्यो कुरो विश्वासै गर्दिनँ कि मेरो जिन्दगी यतिकै हुन्छ भनेर। म त फुल्ली विश्वास गर्छु परमेश्वरले मलाई अझै चलाउनुहुन्छ, मलाई उहाँको बुद्धिमा अझै निखार्नुहुन्छ।
Amen. Yes.
हो, मलाई राम्रोसँग प्रचार गर्नु आउँदैन, तर मलाई विश्वास छ आगामी दिनमा परमेश्वरले त्यो पनि गरिदिनुहुन्छ।
Yes, amen.
त्यो इमेज यहाँ बनाउनु पर्छ क्या। मेरो दिमागमा इमेज छ क्या, बिर्तामोडमा मेरो चर्चमा धेरै मान्छे आउने।
Yes, amen.
Even हाम्रो चर्च पनि कस्तो हुन्छ, गर्मीमा पनि एसी लगाइदिने, जाडोमा पनि हिटर अन गरिदिने, प्लास्टिकको चेयरलाई फ्यालेर सोफा सेट राखिदिने, Projector त अहिले पनि छैन, प्रोजेक्टर नराख्ने, ठुलो क्या टिभी स्क्रिन क्या एलइडी स्क्रिन राखिदिने।
Wow, amen. Yes.
यो इमेज हो क्या, यो हाम्रो थट एउटा भिजन हो क्या। अरे बा, भिजन देख्नुको लागि पैसा तिर्नु पर्दैन त।
Amen.
तपाईँ सुत्नुहुन्छ, तपाईँ सपना देख्नुहुन्छ के तपाईँलाई भोलि बिहान उठेर कसैले सपना देखेका भाइ खोइले उसले पैसा भन्छ? भन्दैन त। तपाईँको हातमा हो क्या, तपाईँको मनमा हो परमेश्वरले तपाईँले आफूले आफूले आगामी 10 वर्षमा के देख्नुहुन्छ।
Amen. Yes.
तर फेरि अर्को कुरा छ, भिजन तपाईँले बनाउनु भयो, तपाईँले आफ्नो इमेजलाई इन्क्रिज गर्नुभयो, तर पनि तपाईँको लाइफमा नि हम्बलनेस भन्ने तत्त्व क्या, नम्रता भन्ने तत्त्व त तपाईँको क्यारेक्टरमा नि, तपाईँको चरित्रमा भएन भने नि तपाईँ लामो रेसको घोडा हुन सक्नुहुन्न जहिले पनि। हिजो मैले राजेन्द्र खड्कीको एउटा इन्टरभ्यू हेर्दै थिएँ, अनि कसैले राजेश हमाललाई चिन्दिनँ भनेको रहेछ। त्यो त मलाई थाहा भएन कसले, तर उहाँले के भन्यो भने आफ्नो गुरुलाई नचिन्ने, आफ्नो बाबुआमालाई नचिन्ने मान्छे कहिले पनि अगाडि बढ्दैन भन्यो। इभन सेकुलर मान्छेले त्यस्तो कुरा गर्छ। त्यही कारणले हाम्रो विश्वासीले नि आफ्नो मण्डलीको पास्टर बाउलाई नि कतिसम्म रेस्पेक्ट अनि कतिसम्म उहाँको अगाडि नम्रतामा झुक्नुपर्छ भनेर। तपाईँलाई थाहा छ, पुरानो करारमा म कुनै बेला बोलाउँला, जब पनि बाउहरूले हात राखेर आशिष दिन्थ्यो नि, त्यो आशिषले नि पुस्ता पुस्ता पछ्याएको छ।
Wow. Amen.
त्यही कारणले जब पनि तपाईँहरूले विश्वासले आशिष थाप्नुहुन्छ नि आफ्नो पास्टर बाउबाट नि, एनोइटिङ रिलिज हुन्छ क्या। सम्पत्ति रिलिज हुँदैन, एनोइटिङ रिलिज हुन्छ, चङ्गाइ होइन, एनोइटिङ रिलिज हुन्छ। अनि त्यो एनोइटिङले अनि एनोइटिङ ब्रिङ्स अल ब्लेसिङ, अनि त्यो अभिषेकले नि हरेक कुरालाई तपाईँको लाइफमा नि रिलिज गरिदिन्छ। त्यही कारणले तपाईँ आफै सोच्नुहोस् है, तपाईँ कमजोर व्यक्ति बन्ने कि तपाईँ शक्तिशाली व्यक्ति बन्ने। मान्छे मार्नु बहादुरी होइन क्या, मान्छे क्षमा गर्नु बहादुरी हो।
Yes, amen.
म पहिला पनि मान्छे कुट्थेँ, म अहिले पनि मान्छे कुटेँ भने सायद म पनि विकै हो स्पिरिटमा। तर फेरि मैले तपाईँलाई भनेँ नि, म पर्फेक्ट छुइनँ, सिक्दैछु। तर पनि यो चाहिँ हामीले राखौँ है। एक नम्बरमा क्षमा दिने बानी गर्नुहोस् यदि तपाईँ शक्तिशाली मान्छे हुनुहुन्छ भने। जोइस मेयरलाई 12 वर्षको एजदेखि उसको आफ्नै शरीरको बाउले day by day every day जतिखेर इच्छा लाग्यो त्यतिखेर नै रेप गर्यो, तर उसले आफ्नो बाउलाई क्षमा गरिदियो। तर पनि जोइस मेयरले क्षमा दिन्छ। आज जोइस मेयरको मिनिस्ट्री वर्ल्ड वाइडको बिगेस्ट मिनिस्ट्रीमा पर्छ। छोरा मान्छे थुप्रो छ प्रभुको सेवकहरू, तर लेडिज भन्ने बित्तिकै number 1 Joyce Meyer, Number 1 Joyce Meyer.
Wow.
Root के छ? Root forgiveness.
Yes, amen.
Number 2 विगत नकोट्याउनुहोस्। नम्बर 3 को मान्छे चाहिँ कमजोर मान्छे हो जसले आफ्नो गल्ती कहिले पनि स्वीकार्दैन। आफ्नो गल्ती नस्वीकार्ने मान्छे कमजोर मान्छे हो। फेरि पनि सुन्नुहोस् है, आफ्नो गल्ती नस्वीकार्ने मान्छे कमजोर मान्छे हो। बाइबलले भन्छ आफ्नो पाप स्वीकार गर्नेको उन्नति हुन्छ। तपाईँ आफ्नो सानो गल्ती तपाईँ स्वीकार गर्नु सक्नुहुन्न भने नि यो के कुराको प्रमाण हो भने नि you have pride, तपाईँसँग इगो छ, तपाईँसँग इगो छ। त्यही कारणले तपाईँलाई अरूले सुधारेको मन पर्दैन, तपाईँलाई अरूले करेक्सन गरेको मन पर्दैन। किन? किनकि तपाईँभित्र घमण्ड छ अनि तपाईँलाई त्यो कुरा थाहै छैन। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, यो आफ्नो गल्ती स्वीकार नगर्ने मान्छे भने नि एकदमै कमजोर मान्छेहरू हो। आफ्नो गल्ती चट्टै स्वीकार गर्ने अनि त्यो गल्तीलाई रिपिट नगर्नुको लागि प्रभुलाई अनुग्रह माग्ने। आमेन।
Amen.
जहिले पनि गल्ती स्वीकार गर्नुपर्छ। म जब पनि मेरो घरमा मेरो मिसबिहेभ हुन्छ र मेरो मदेखि रङ एटिच्युड निस्किन्छ भने म सर्लक्कै गएर मेरो फ्यामिली मेम्बरलाई म माफ गरिदिनु भनिहाल्छु। मान्छे हो, चुक्छु, तर नि त्यही मान्छेलाई नि अरू मान्छेले एक्सेप्ट गर्छ क्या, जुन मान्छेले आफ्नो गल्तीलाई स्वीकार गर्छ।
Amen.
त्यही कारणले सुन्नुहोस्, तपाईँहरू लाइफमा नि अघि बढ्नु चाहनुहुन्छ भने नि तपाईँले नि गल्ती स्वीकार गर्ने बानी गर्नुपर्छ। फेरि मैले यो भनेको होइन कि घरमा केही गल्ती गर्नु यहाँ चर्चमा आएर यो माइक्रोफोनमा आएर एक घन्टा रुनु भनेको होइन। मैले जस्ट आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस् क्या, सरी भन्नुहोस् क्या। जस्तो यहाँनिरले घरमा केही गल्ती गऱ्यो भने नि सरी भन्दा केही जाँदैन क्या, गल्ती सबैले गर्छ।
सरी मम्मी, सरी अनु। विशालले गल्ती गर्यो भने सरी बहिनी, बन्दनाले गल्ती गर्यो भने सरी दादा, सक्यो त। किन यति साह्रो प्राइड, किन यति साह्रो इगो? हालेलुया। तपाईँकै हातमा छ, तपाईँ शक्तिशाली मान्छे हो कि तपाईँ कमजोर मान्छे हो। नम्बर 4, अरूको उन्नतिमा जल्ने कमजोर मान्छे हो। विश्वासमा आइसकेपछि त यस्तो नहोला भन्ने सोचेको थिएँ, तर विश्वासमा आइसकेपछि पो थाहा भयो त यहाँ पो रहेछ त जल्ने मान्छेहरू त। यहाँ त एकजना मान्छेलाई प्रभुले चलायो भने त अर्को पास्टर बाबु जल्ने रहेछ। यहाँ त एकजना युथलाई प्रभुले चलायो भने त आफ्नै मण्डलीको पास्टर बाबु जल्ने रहेछ। यो के को जलन हो यो? पावलले के भन्छ? कतिले खुसीले प्रचार गर्छ, कतिले चाहिँ फेरि म जेलखाना भएको बेलामा यसलाई अझै कष्ट होस् भनेर यीशुको प्रचार गर्छ, तर म खुसी छु जसरी भए पनि मेरो इच्छा यही हो, यीशुको नाम चाहिँ प्रचार हुनुपर्छ।
Amen. Yes.
त्यही कारणले अरूको प्रगतिमा, अरूको उन्नतिमा जल्ने व्यक्तिहरू नै यो संसारको सबभन्दा विक मान्छेहरू हो। तपाईँ आफ्नो हृदय निहाल्नुहोस् अनि तपाईँ आफ्नो मनको आँखा उघार्नुहोस्, के तपाईँको यो बानी छ कि छैन? तपाईँलाई अर्काको उन्नति देख्दाखेरि नि डाहा हुन्छ भने तपाईँलाई अर्काको प्रगतिले तपाईँको निन्द्रा हराउँछ, तपाईँको होस गुम हुन्छ भने नि यो कुरा तपाईँले नोट बनाउनुहोस्, तपाईँको उन्नतिको दिन कहिले पनि आउँदैन, कहिले पनि आउँदैन तपाईँको उन्नतिको दिन। जब अयुबले आफ्नो साथीहरूको लागि प्रार्थना गर्दै नि, जब कि अयुब गरिब अवस्थामा थियो, जब अयुबले आफ्नो साथीहरूको लागि प्रार्थना गर्दै नि अनि परमेश्वरले उसको सुदिन फर्काइदिनु भयो। अयुबले नि आफ्नो लागि प्रार्थना गरेन, अरू मान्छेको उन्नतिको लागि, अरू मान्छेको प्रगतिको लागि हृदय बनाउनुहोस् क्या। यो सालमा म एकजना मान्छेलाई कम्तीमा म आर्थिक सहायता गरिदिन्छु। मैले त अस्ति मेरो छोरा निमालाई भन्दै थिएँ, मलाई यदि परमेश्वरले यो सालमा धेरै पैसा दिनुभयो भने म एक दुईजनाको घर त म आफै बनाइदिन्थेँ।
Wow.
तपाईँ थाहा छ एउटा कुरा, मसँग पैसा मात्रै छैन कि मसँग हृदय आइसकेको छ।
Yes. Amen.
अरूको बारेमा म सोच्ने भइसकेको छु। म अरूको प्रगतिमा कहिले पनि जल्दिनँ। म विशालको प्रगतिमा किन जल्ने? त्यही मान्छे अरूको प्रगतिमा जल्छ जुन मान्छेलाई आफूमा नि कन्फिडेन्स हुँदैन। त्यही मान्छे अरूको प्रगतिमा जल्छ जुन मान्छेलाई नि आफूलाई आफूमा विश्वासै हुँदैन। देख्नु सुन्नुहोस् है, छिमेकीले 4 तला घर बनायो भने कि डाहा गरेर खुसुक्क नहुनुहोस्, तर आफ्नो काम गर्नुहोस्, विश्वास गर्नुहोस्, म पनि मेरो घर बेस्ट बनाउँछु।
Wow. Yes.
फेरि यो होइन उसको 4 तला बनाए म मेरो 5 तला, त्यो प्रतिस्पर्धा होइन। बाइबलले भन्छ है, परमेश्वरको देखासिकी गर्ने हो, परमेश्वरको देखासिकी गर्ने हो, मान्छेको देखासिकी होइन त। पुरानो एउटा भनाइ थियो क्या, अरू घोडा चढ्यो भने आफू चाहिँ घरको धुरी चढ्नु हुँदैन भनेर। परमेश्वरको देखासिकी गर्नुपर्छ ख्रिस्ट जस्तै हुनुको लागि। Day by day, day by day, day by day म आज अलिक ख्रिस्ट जस्तो हुन चाहन्छु। एउटा गीत छ नि, उनको नजिक, उनको नजिक हुन चाहन्छु सधैँ। यो चाहिँ हो क्या। हालेलुया। मसँग एउटा राम्रो बानी छ कि म आफ्नो गल्ती झट्टै स्वीकार्छु। अनि तपाईँलाई म एउटा कुरा भनौँ, परमेश्वरले नि वास्तवमा पर्फेक्ट मान्छे खोजेको छैन त। परमेश्वरले वास्तवमा अनपर्फेक्ट मान्छे तर उहाँलाई पछ्याउने मान्छे खोजेको छ। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, नयाँ साल आउँदैछ, यो सालमा नि तपाईँले यति प्रभुको राज्यमा रोप्नुहोस्, यति रोप्नुहोस्, यति रोप्नुहोस् कि आगामी 5 साल पनि तपाईँलाई प्रशस्त कटनी भएको होस्। यो एक महिनामा 7 दिनभित्र मैले 75,000 रोपिदिएँ। तपाईँलाई थाहा छ मेरो ब्याङ्कमा अन्ली 4,000 पैसा छोडेको थियो। अन्ली कति? 4,000। अन्ली 4,000 पैसा थियो मेरो ब्याङ्क एकाउन्टमा। तर मैले 50,000 25,000 रोपिदिएँ। एउटा मण्डलीले मलाई बोल्नुको लागि बोलाउनु भएको थियो, त्यहाँ गएर मैले भेटी दिएँ। जसै म पुलपिटमा चढेँ, प्रभुको आत्माले भन्यो हेर यहाँ दे भनेर, मैले दिएँ। सुन्नुहोस् त, 4,000 मात्रै मेरो एकाउन्टमा थियो। दिमागले के भन्दैछ, कहाँ दिने, राख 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 राख। आत्माले के भन्दैछ, उदार चित्तले दिने मान्छेहरू धनी हुँदै हुँदै जान्छ।
Amen.
त्यही कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु। नम्बर 5, कमजोर मान्छेहरू नि लोभी हुन्छ, स्वार्थी हुन्छ। कमजोर मान्छेहरू नि लोभी हुन्छ, स्वार्थी हुन्छ। यिनीहरूले गीत मात्रै गाउँछ, प्रभुको पछि म हिँड्न लागे फर्कदिनँ। यिनीहरूले गीत पनि फेरि दामी गाउँछ, फेरि सुन र चाँदी छैन मसँग, के चढाउँ प्रभु येशू। यिनीहरू लोभी मान्छेहरू हो, यिनीहरू स्वार्थी मान्छेहरू हो। यदि तपाईँले प्रभुलाई माया गर्नुहुन्छ भने नि it's a sign तपाईँ उहाँको राज्यमा कति दिँदै हुनुहुन्छ। कतिले भन्छ म विश्वास गर्छु, घरको लागि यो पनि राम्रो हो, कारको लागि यो पनि राम्रो हो, हिलिङको लागि यो पनि राम्रो हो। तर अघि मलाई गाडीमा प्रभुको आत्मा दामी कुरा भन्नुभयो क्या, विश्वास चाहिँ अब दिन्छु भनेर पनि गर्नुपर्ने समय आएको छ। म दिन्छु प्रभु, तपाईँको राज्यमा दिन्छु, सबै कुरा तपाईँको हो। म तपाईँलाई रिपिट गर्न चाहन्छु, 5 नम्बरमा कमजोर मान्छेहरू त्यही मान्छे हो जसले लोभ गर्छ, स्वार्थ गर्छ, आफ्नो लागि मात्रै सोध्छ। नम्बर 4मा त्यो मान्छे कमजोरी हो जो मान्छे अरूको प्रगतिमा, अरूको उन्नतिमा जल्छ अनि फेसबुकमा कमेन्ट गरेको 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 गर्छ, अनि समूह थुपारेर बिजत गर्छ, आलोचना गर्छ। हुँदैन, हुँदैन। अरूको आलोचना गर्ने समय तपाईँले बरु आफ्नो भिजनमा तपाईँले खर्च गर्नुभएको थियो भने नि तपाईँको भविष्य बेटर भइसक्थ्यो।
Yes.
Number 3, यो विगत कोट्याउने मान्छेहरू। म तपाईँलाई स्ट्रेटली भनौँ, यो तपाईँको साथी, तपाईँको सर्कल, तपाईँको कोही व्यक्तिसँग तपाईँको सम्बन्ध छ, उसले खालि विगत कोट्याएको कोट्याएकै कोट्याए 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 गर्छ भने नि, चाहे तपाईँको होस् चाहे अरूको होस्, छोडिदिनुहोस्। किनभने नि जब तपाईँको लाइफदेखि नराम्रो मान्छे जान्छ नि, राम्रो मान्छे आउनुको लागि स्पेस ठाउँ खाली हुन्छ।
Amen. Amen.
Number 1, last point, क्षमा नदिने व्यक्तिहरू साह्रै कमजोरी व्यक्तिहरू हो। अनि आज म तपाईँलाई तपाईँको मनको आँखा उघार्न चाहन्छु। यो मण्डलीबाट निस्किँदाखेरि नि तपाईँले विश्वास गर्नुहोस्, म क्षमा दिन्छु।
Yes, amen.
प्रभु, त्यसले मलाई धोका दिएको छ, त्यसले मलाई रुवाएको छ, त्यसले मेरो जिना हराम गरेको छ, त्यसले मेरो मासु खाएको छ, तर पनि त्यसलाई म क्षमा दिन्छु। म बदला लिन्न। किन? किनकि बाइबलले भनेको छ बदला लिने परमप्रभुको काम हो। तपाईँ बदला नलिनुहोस्, उहाँलाई बदला लिन दिनुहोस्, तपाईँ चाहिँ क्षमा गरिदिनुहोस्। हालेलुया। धेरै पटक हामी मान्छेलाई गएर प्रभुको बारेमा भन्छौँ, प्रचार गर्छौँ, गोस्पल प्रिच गर्छौँ, तर तपाईँलाई म एउटा कुरो, सबभन्दा दामी गोस्पल चाहिँ नि तपाईँको लाइफ स्टाइल हो, तपाईँको एटिट्युड हो, तपाईँको क्यारेक्टर हो।
Yes.
तपाईँ राम्रो भएर बस्नुहोस्, तपाईँ एक्जाम्पल भएर बस्नुहोस्। तपाईँको साथीहरू बेविचार गर्दै गर्दा, तपाईँको साथीहरू रक्सी खाँदै गर्दा, तपाईँको साथीहरू ड्रग खाँदै गर्दा नि त्यो गाउँमा, त्यो ठाउँमा नि तपाईँलाई मान्छेले भनोस् न, यसमा चाहिँ के छ, यो त कस्तो राम्रो भयो त।
Yes, amen.
तपाईँले भन्नुपर्छ र म क्रिस्चियन हो भनेर। तपाईँले क्रुसको माला लाउनु पर्दैन, तपाईँले जस्ट आफ्नो लाइफ तपाईँले ठिक पार्नुहोस् क्या। अनि बाइबलले यसो भन्छ, तिमीहरू चाहिँ संसारको ज्योति हौ, चर्चको ज्योति होइन, संसारको ज्योति।
Amen.
यो अर्थ के हो त? संसारको तपाईँको साथीहरू र तपाईँलाई तुलना गर्दाखेरि नि यानाको 10वटा साथीले भित्रबाट फिल गर्नुहोस् क्या, यो यानामा के छ, किन यो यानामा के छ, के हो? अनि यानाले भन्छ नि म क्रिस्चियन हो, सर्लक्कै त्यहाँ काम भइहाल्छ। त्यही कारण आजको वचनको अन्तिम पोइन्ट, जिन्दगी चाहिँ राम्रो राख्नुहोस्, प्लिज, जिन्दगी चाहिँ राम्रो राख्नुहोस्। यो लडाइँ झगडा, यो लोभ, यो डाहा ईर्ष्या, यो खुट्टा तान्ने, जस्ट तपाईँको एटिच्युड राम्रो होस्। अनि म विश्वास गर्छु तपाईँहरूको सम्बन्ध ख्रिस्टसँग एकदमै नजिक छ। यो 2021 साल यो आशिषको साल हो।
Amen. Yes.
2021 साल यो आशिषको साल हो। यो सालमा म तपाईँलाई एउटा आशिषको रहस्य भन्न चाहन्छु। बाइबलले भन्छ परमप्रभु योसेफसँग हुनुहुन्थ्यो र उसको उन्नति भयो। उन्नति यो कारणले हुँदैन कि तपाईँसँग ब्याङ्कमा ब्यालेन्स धेरै छ, तपाईँको ठुल्ठुलो मान्छे तपाईँको पक्षमा छ। उन्नति यो कारणले हुन्छ कि तपाईँसँग चाहिँ उहाँको उपस्थिति छ।
Yes, amen.
त्यहाँको सुन्नुहोस् है, जहाँ पनि जानुहुन्छ नि जहिले पनि एउटा एटिट्युड राख्नुहोस् क्या, लर्ड is with me. गाडीमा चढ्नुहुन्छ प्रभु छोरी, विश्वास गर्नुहोस् प्रभु मसँग हुनुहुन्छ। जबमा तपाईँ जानुहुन्छ नि इन्टरभ्यू दिनुको लागि फेथ गर्नुहोस्, प्रभु मसँग हुनुहुन्छ।
Yes, amen.
जे पनि काम फेथ गर्नुहोस्, लर्ड is with me, प्रभु मसँग हुनुहुन्छ।
आज प्राय विश्वासीलाई थाहै छैन प्रभु मसँग हुनुहुन्छ भने। के भन्छ, प्रभु मलाई बिन्ती नछोड्नुहोस्, मलाई नत्याग्नुहोस् प्रभु, म तपाईँ बिना केही पनि होइन। प्रभुले भन्नुहुन्छ, मलाई थाहा छ छोराछोरी तिमी म बिना केही पनि होइनौ, तर तिमीलाई थाहा छ कि छैन हौ, म तिमीदेखि बाहिर कहिले पनि छुइनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ, म तिमीलाई कहिले पनि छोड्दिनँ। तपाईँलाई म एउटा कुरा भनौँ, विश्वासमा आएको विश्वासी नि र प्रभु कहिले पनि टाढा हुँदैन, जहिले पनि प्रभु तपाईँसँगै हुनुहुन्छ। विश्वास गर्नुहोस्, जे कुरा पनि छुनुहुन्छ तपाईँको प्रोस्पेरिटी हुन्छ, तपाईँको उन्नति हुन्छ, तपाईँको प्रगति हुन्छ। आमेन। अन्तिम कुरा, कमजोर व्यक्ति नबन्नुहोस्, शक्तिशाली व्यक्ति बन्नुहोस्। परमेश्वरले नि तपाईँलाई यो सालमा नि अझ शक्तिशाली रूपमा नि युज गर्नुहुन्छ। तपाईँको घरको आर्थिकमा, तपाईँको त्यो फिजिकल बडीमा, तपाईँको त्यो बिग्रेको सम्बन्धमा नि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन।